पेन्सनै नपाउँदो रहेछ, लाहुरे भएर के फाइदा? लाहुरेहरूको सबैभन्दा ठुलो एउटा आकर्षण भनेको सर्भिस गरेर पेन्सन निस्केपछि इमिडिएट पेन्सन आउँछ। अनि कतिजनाको चाहिँ नेपालमा गएर त्यो पेन्सनले लग्जरियस लाइफ अथवा रिटायर्ड लाइफ बिताउने भन्ने चाहिँ प्लान हुन्छ, चाहना हुन्छ। अहिलेसम्मको लाहुरेहरूले इमिडिएट पेन्सन पाउनुहुन्छ, तर अब जो जो नयाँ भाइहरू भर्ती भइराखेको छ उनीहरूले चाहिँ इमिडिएट पेन्सन पाउँदैन र भन्ने खालको क्वेसनहरू चाहिँ आइराखेको हुन्छ। त्यसको बारेमा कुरा गरौँ है त। आज 2015 पछि चाहिँ यहाँको आर्म फोर्सले, यहाँको आर्मीले नयाँ पेन्सन स्किम सुरु गरेको छ। त्यसलाई चाहिँ AFPS 15 भन्छ, Armed Forces Pension Scheme 2015 भन्छ। त्यो स्किम अनुसार तपाईँले 12 वर्ष जागिर गऱ्यो भने चाहिँ रिसेटलमेन्ट गर्नुको लागि अनि सेकेन्ड करियर खोज्नको लागि, कोर्सहरू गर्नुको लागि अलिअलि ग्रान्ट दिन्छ, 11,000को वरिपरि छ क्यारे। त्यसपछि चाहिँ अर्को कस्तो छ भने कन्डिसन, यदि तपाईँको जागिर 20 वर्ष पुगेको छ अथवा तपाईँको उमेर चाहिँ 40 वर्ष नाघेको छ भने त्यो कन्डिसनमा तपाईँ निस्क्यो भने तपाईँले चाहिँ EDP भन्ने हुन्छ। EDP भनेको अर्ली डिपार्चर पेन्सन भन्छ, प्लस लमसम जम्मा भएको पैसा पाउँछ है। अनि जुन त्यो EDP हुन्छ, जुन हरेक महिना पाउने पेन्सन हुन्छ तपाईँको, त्यो फुल पेन्सन चाहिँ होइन, त्यो चाहिँ रिड्युस्ड अमाउन्ट हो, अलिक थोरै हुन्छ है। अनि तपाईँले फुल पेन्सन कहिले पाउँछ त? फुल पेन्सन चाहिँ यहाँको स्टेट पेन्सन एज पुगेपछि मात्र पाउँछ भनेको छ, जुन चाहिँ अहिलेसम्म 67 छ, बिस्तारै पछि चाहिँ बढ्दै जान्छ है त। त्यस्तो छ। त्यसले गर्दाखेरि पेन्सनै नपाउने होइन, पेन्सन पाउँछ, तर रिड्युस्ड अमाउन्ट पाउँछ। अनि उनीहरूको फुल अमाउन्ट चाहिँ पछि स्टेट पेन्सन एजमा पुगेपछि मात्र पाउँछ। अब फाइदा बेफाइदाको कुरा त अब सर्भिसमा हुँदाखेरि जति फाइदा छ त्यति बेला फाइदा लिने हो। र अब यो ठाउँमा चाहिँ सेकेन्ड करियर नगरिकन, काम नगरिकन खान पुग्दैन। त्यसले गर्दाखेरि साह्रै चिन्ता गर्नुपर्ने कारण चाहिँ छैन है त साथीहरू। Take care.